खास जिम भनेको चाहिँ के हो? लेडिजहरू चाहिँ बढी वेट लस गर्न भनेर आउनुहुन्छ, होइन?
हजुर।
र मेरो यो चाहिँ एकदम राम्रो छ भनेर बोलिदिनु पऱ्यो भनेर फेरि अविनाशले त्यो बोल्दै गर्दा त्यो त अलिकति बायस हुन्न?
लकडाउनले धेरै मान्छेहरूको लाइफलाई खराब गरेको जस्तो लाग्छ मलाई।
हेलो भाइ, के छ खबर?
हेलो सर, एकदम ठिक छ।
तिम्रो इन्ट्रोडक्सन देऊ न एकचोटि।
हजुर, म चाहिँ अविनाश घिमिरे। सो मैले अब वर्कआउट जिम गर्छु। सो मैले जिमको कन्टेन्टहरू पनि बनाउँछु सोसियल मिडियामा र अहिले फुल टाइम पर्सनल ट्रेनरको काम पनि गरिरहेको छु।
ओके, अविनाश घर कहाँ?
मेरो घर उता ज्योतिनगर भरतपुरमै हो, चितवनमै हो, भरतपुर 26 भन्ने ठाउँ, ज्योतिनगर भन्ने ठाउँ।
ज्योतिनगर भन्ने ठाउँमा। ओके, अनि कति भयो यो जिम चाहिँ स्टार्ट गरेको चाहिँ?
मैले लगभग 6 years, almost 6 years, 5.5 years.
भने कति वर्ष उमेरमा सुरु गरे?
17को हुँदाखेरि स्टार्ट गरेको।
अहिले भनेपछि 22-23 वर्ष हुँदा यो?
हजुर, 22, 22।
है, 17 वर्षमै जिम गर्ने चाहिँ कहाँबाट सोच आएर?
17 वर्षमै अब मलाई अझै पनि मैले let start गरेको जस्तो लाग्छ।
ए, ओके।
अझै पहिले स्टार्ट गरेको भए अझै अहिले बेटर हुन्थ्यो होला। 15मा स्टार्ट गरेको भए बेटर हुन्थ्यो। सो 17मा त्यही त हो, अब हामी बढ्ने एजमा हुन्छौँ नि त, बढिरहेको हुन्छौँ, मुभिजहरू हेरिरहेको हुन्छौँ, सेलिब्रिटिजहरू एकदम राम्रो फिजिक भएको, त्यस्तै हुन मन लाग्ने नि त आफूलाई पनि। र आफूलाई ऐनामा हेऱ्यो भने चाहिँ आफू चाहिँ एकदम पातलो, स्किनी। सो त्यसरी नै मोटिभेसन आयो र अब जिम गऱ्यो भने म पनि त्यस्तै हुन्छु, मैले पनि एटेन्सन पाउँछु। पहिला एकदम बुली हुने नि त, एकदम स्किनी भएर, त्यस्तै नै छ सबै, त्यस्तै नै ट्रिट गर्ने, मान्छेले राम्रो ट्रिट नगर्ने। र बढ्ने एजमा फेरि मान्छे पातलो हुन्छ नि त।
हो।
सो एकदम पातलो थिएँ म र त्यही नै अब फेसिनेटिङ लाग्ने के, त्यसरी नै मेरो फिटनेस जर्नी स्टार्ट भयो।
ओके, सुरु सुरुमा के अब लाइक अब ज्योतिनगर भन्दा बित्तिकै अलिकति तल्लो भेगमै पर्छ, होइन, यो भरतपुर चितवनको चाहिँ। अब त्यो गाउँमा आजभन्दा 6-7 वर्ष अगाडि अब 17-18 वर्ष केटालाई म जिम गर्छु भने चाहिँ मोटिभेसन कहाँबाट भएको, कहाँबाट को दिए? अब इन्डियन सेलिब्रिटीहरू दायाँ देखेर त भयो, तर एक्ज्याक्टली म अब जिम नै गर्छु भनेर चाहिँ एकदमै तिमी डेडिकेसन भएर सुरु चाहिँ कहाँबाट भएको?
म चाहिँ सानैबाट फुटबलहरू खेल्थेँ, फुटबल क्रिकेटहरू खेल्थेँ र त्यसपछि लकडाउन स्टार्ट भयो। लकडाउन स्टार्ट भएपछि फुटबल क्रिकेटहरू खेल्न पनि छोडियो, घरबाट बाहिर खासै निस्किएन। त्यसपछि मुभिजहरू हेर्ने अनि युट्युबहरू एकदम चलाइयो नि त त्यति बेला, सबैको लाइफस्टाइल नराम्रो भएको त्यति बेला। सो मोबाइलहरू चलाउने बेला, युट्युबहरू चलाउने बेलामा क्रिस हेरिया भन्ने एकजना हुनुहुन्छ, उहाँले चाहिँ क्यालिस्थेनिक्स गर्नुहुन्छ।
Okay.
Home workout, full body workout, त्यस्तै भिडियोजहरू हेर्दा हेर्दै इन्सपायर भयो वर्कआउट गर्नको लागि। सो त्यहाँबाट चाहिँ अब म पनि एक्सर्साइज गर्छु, म पनि आफ्नो बडी चेन्ज गर्छु भनेर इन्सपायर भएँ। त्यसपछि केही टाइमपछि चाहिँ जिम जोइन गर्नु पर्दो रहेछ भनेर थाहा भयो आफूलाई। त्यसपछि घरमा भन्दा चाहिँ अझै त्यस्तो, अझै पनि मान्छेहरूले त्यस्तो फराकिलो सोच छैन। फराकिलो सोच छैन अझै पनि। त्यति बेला जिममा गुन्डाहरू आउनुहुन्छ भन्ने सोच थियो एकदम।
ओके।
सो जिममा गुन्डाहरू आउनुहुन्छ, तिमी सानै छौ, तिमीलाई त्यो कुराले इन्फ्लुएन्स गर्ला भनेर जान दिनु भएन। तर at the same time supportive पनि हुनुहुन्थ्यो। सो डम्बेल किनिदिनु भयो। जिम नजाऊ, बरु डम्बेल किनिदिन्छौ, घरमै गर भनेर भन्नुभयो। मैले एक वर्ष चाहिँ घरमै गरेँ वर्कआउट, घरमै गरेँ। त्यसपछि अब 5-5 केजीको डम्बेलले कति नै पुग्छ र, हाम्रो बडी चेन्ज हुनुको लागि वेट्सहरू पनि ग्रेजुअली इन्क्रिज गर्दै लानुपर्छ नि त। सो 5-5 केजीलाई अब बढाउनु पऱ्यो। अब घरमा अझै 7.5को किन्ने, अझै 10को किन्ने, अझ बढी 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 त किन्न सकिँदैन। सो यसको सिम्पल विकल्प भनेको जिम जोइन गर्ने।
ओके।
त्यहाँबाट चाहिँ जिम जोइन गरेँ।
सुरुमा जिम जोइन कहाँ गरे?
चनौली भन्ने ठाउँ छ।
चनौलीमा?
हजुर।
ए, त्यहाँबाट सुरु गरे?
त्यहाँ चाहिँ एउटा लोकल जिम, सानो जिम छ।
ओके।
त्यहाँबाट स्टार्ट गरेँ।
ओके। अविनाश, जस्तो फर्स्ट इयर तिमीले जिम जोइन गरिसकेपछि, लाइक आफूलाई चाहिँ म कन्टिन्यू जिम गर्न सक्छु भन्ने लागेको थियो कि अथवा चाहिँ तिमी अलिकति होइन, यो मेरो फिल्ड होइन भन्ने लागेको थियो, के लागेको थियो? फर्स्ट इयरमा चाहिँ तिमीलाई कस्तो फिल भइरहेको थियो?
फर्स्टमा चाहिँ जिम जोइन गर्दा एकदमै लाज लागेको थियो मलाई। सबैजनालाई लाग्छ, किन भन्दा कोही मान्छे अनफिट हुनुभएर त जिम जोइन गर्नुहुन्छ। सो अनफिट मान्छेलाई चाहिँ कसैले मलाई हेरिरहेको छ कि, कसैले मेरो बारेमा नराम्रो कुरा गरिरहेको छ कि भनेर इन्सिक्योर हुनुहुन्छ जो पनि। मलाई पनि त्यस्तै भएको थियो। अब जिममा त मान्छेहरू हुनुहुन्छ नि त, वर्कआउट गरिराख्नु भएको, पहिलेबाट आइराख्नु भएको। सो उहाँहरूसित लाज लाग्ने, राम्रोसित वर्कआउट गर्न नसक्ने, कन्फिडेन्स त्यसै त लो थियो, झन् त्यही माथि एकदम क्राउडेड ठाउँमा गएर आफूले एकदम मुखहरू बिग्रिरहेको हुन्छ वर्कआउट गर्दा। सो एकदम लाज लाग्ने, तर पनि म गइराखेँ, कन्टिन्युसली गइराखेँ। सो कस्तो हुन्छ हाम्रो ह्युमन बडी भन्दा, जिम स्टार्ट गरेको फर्स्ट 6 मन्थ 1 इयरमा चाहिँ एकदम ऱ्यापिड चेन्जेस आउँछ। हामीले त्यसलाई न्युबी गेन्स पनि भनिन्छ। एकदमै ऱ्यापिडली चेन्ज हुन्छ बडी। सो त्यो न्युबी गेन्सको कारणले मलाई एकदमै राम्रो फिल पनि भयो र त्यस्तै नै थियो। राम्रोसित वर्कआउटको फर्महरू नजानिने, त्यस्तै स्ट्रगल गर्दै गर्दै एक वर्ष कट्यो। राम्रो चेन्जेस आएको थियो मेरो एक वर्षमा। इनिसियल डेजहरूमा अघि मैले भनेको जस्तै राम्रो चेन्जेस आएको थियो।
ओके, लाइक यो जिम भन्दा बित्तिकै मान्छेहरूले सप्लिमेन्टसँग कुरा जोडिरहेको हुन्छ कि।
हजुर।
यो चाहिँ कतिले भन्छ होममेड फुडबाट पनि जिम गर्न सकिन्छ भने अहिले हाम्रो टिकटकहरूमा देख्न सकिन्छ धेरै, होइन?
हजुर हजुर हजुर।
दाल भात मासु खाएर पनि यसलाई चाहिँ ब्यालेन्स गरेर गर्न सकिन्छ भन्ने हुन्छ।
हजुर
कोही चाहिँ सप्लिमेन्ट लिनु चाहिँ पर्छ भन्ने हुन्छ।
हजुर हजुर।
यो सप्लिमेन्ट लिनु अथवा घरको नै खाना खाएर चाहिँ जिम गरेर ज्यान बनाउने भनेको चाहिँ के, यसको कहानी चाहिँ के हो खास?
यस्तो हुन्छ, हामीले घरमै खाना खाएर पनि एकदम राम्रो ज्यान बनाउन सकिन्छ। तर सप्लिमेन्ट्स कस्तो मान्छेहरूको लागि ठिक हुन्छ भन्दा, यदि कोही बिजी छ, यदि कसैलाई खानेकुराहरू खान रुच्दैन, सो मेन कुरा त एकदम बिजी स्केड्युल छ। अब कोही मान्छेको एकदम बिजी स्केड्युल छ, उसले चिकन खानुपर्छ, प्रोटिन खानु पर्यो जिम जाने भएपछि। अब उसले प्रोटिन खान सक्दैन, अब उसले चाहिँ बनाएर बनाउनु पर्छ नि त, सब प्रिपेयर गर्नु पऱ्यो, लिएर आउनु पऱ्यो चिकन। सो उसले चाहिँ एक स्कुप वे प्रोटिन हालेर सेक गरेर खाइदिनु भयो भने प्रोटिन 25 ग्राम्स प्रोटिन इजिली पाउनुभयो। सो सजिलो भयो। सप्लिमेन्ट्स कहिले पनि होल फुडको रिप्लेसमेन्ट हुन सक्दैन, नामै त सप्लिमेन्ट छ। सो सहजीकरण चाहिँ गराउन सक्छ हाम्रो फिटनेस जर्नीलाई।
ए ओके, भने मतलब हामीले सकेसम्म चाहिँ फुडबाट नै प्रोटिनहरू अथवा चाहिँ क्यालोरिजहरू चाहिँ लिएको राम्रो हो।
हजुर
र यदि हामीले चाहिँ त्यो गर्न सकिएन र कहिलेकाहीँ रिप्लेसमेन्टको ठाउँमा चाहियो भने चाहिँ सप्लिमेन्टहरू प्रयोग गर्दा चाहिँ राम्रो भयो, होइन?
हजुर हजुर हजुर, त्यस्तो राम्रो भयो। तर कतिपय सप्लिमेन्ट्सहरू चाहिँ कस्तो हुन्छ भन्दा हामीले होल फुड्सबाट लिन इम्पोसिबलै हुन्छ। जस्तै क्रिएटिन हामीले होल फुड्सहरूबाट खान सकिँदैन, तर एकदम राम्रो सप्लिमेन्ट हो, एकदम वेल रिसर्च सप्लिमेन्ट हो क्रिएटिन मोनोहाइड्रेट। सो त्यो खण्डमा चाहिँ हामीले सप्लिमेन्ट्सहरू खान सकिन्छ। मल्टिभाइटामिन हामीले सकिँदैन खानेकुराहरूबाट पुरा गर्न। सो त्यो खण्डमा चाहिँ हामीले सप्लिमेन्ट्सको हेल्प लिन सकिन्छ।
ओके, यो चाहिँ एकदम कमन क्वेसन फेरि एउटा, खास जिम भनेको चाहिँ के हो?
जिम भनेको चाहिँ प्रायः जस्तो मान्छेहरूले लग्जरी भन्ने बुझ्नुहुन्छ, तर जिम भनेको चाहिँ बेसिक निड हो, सबैको बेसिक निड हो। चाहे हजुरहरू कुनै पनि प्रोफेसनमा हुनुहोस्, हजुरहरू जिम जोइन गर्नुभयो भने हजुरलाई प्रोफेसनल, आफ्नो प्रोफेसनमा पनि हजुरहरूले स्लाइट एज पाउनुहुन्छ अरू मान्छेहरूभन्दा, जसले फिटनेस अप्नाउनु हुँदैन, जो फिट हुनुहुन्न, हजुरले छुट्टै टाइपको ट्रिटमेन्ट पाउनुहुन्छ कि। सो कुनै पनि प्रोफेसनमा हुनुहुन्छ हजुर जिम जोइन गर्न सक्नुहुन्छ। जिम भनेको चाहिँ एउटा लाइफको नेसेसिटी हो। झन् अहिलेको मोडर्न एजमा त झन् एकदम अनिवार्य नै हुन्छ, किन भन्दा एकदम सेडेन्ट्री छ नि त लाइफस्टाइल हाम्रो। काम भनेको छ, यता गयो भने बाइकमा गएको छ। सो यो टाइममा चाहिँ जिम भनेको एकदम नेसेसिटी नै भन्छु म।
ओके, अनि यो जिम र यो स्पोर्ट, जस्तो मान्छेले ज्यान बनाउनको लागि मान्छेले चाहिँ जिमै गर्नुपर्ने हो कि स्पोर्टबाट पनि गर्न सकिन्छ कि, अथवा चाहिँ अब धेरै आउटडोर गेमहरू जस्तो साइक्लिङ हुन्छ, स्विमिङ हुन्छ, होइन?
हजुर हजुर हजुर।
खासै यो जिमलाई र यो बडी बिल्डिङलाई चाहिँ तिमीले कसरी रिलेट गरिरहेको हुन्छौ?
लाइक फिटनेस र जिम भनेको एउटै पाटो भए पनि फिटनेसको धेरै एस्पेक्टहरू छन्। अघि हजुरले भन्नुभएको जस्तै कसैलाई के मनपर्छ, कसैलाई साइक्लिङ, कसैलाई स्विमिङ, कसैलाई स्पोर्ट्स खेल्न मनपर्छ। सो जिम नै जोइन गर्नुपर्छ भन्ने छैन, तर हजुरले एनी फर्म अफ एक्सर्साइज गर्न सक्नुहुन्छ। तर जिम जोइन गरेर चाहिँ के फाइदा हुन्छ भन्दा हामीले मसल्स बिल्ड गर्न सकिन्छ जिम जोइन गरेर। अब हजुरले देखिराख्नु भएको होला, कोही मान्छे त्यो फुटबल क्रिकेट खेल्नुहुन्छ भने पनि उहाँहरूले पनि जिममा गएर वर्कआउट गर्नुहुन्छ। उहाँहरूले आफ्नो मसललाई स्ट्रेन्थेन गर्नको लागि, आफ्नो बडीमा स्ट्रेन्थ बिल्ड गर्नको लागि, पर्फर्मेन्स बुस्ट गर्नको लागि जिम जोइन गर्नुहुन्छ। सो सबै कुरालाई सँगै लिएर जान सकिन्छ। अब आफूलाई फुटबल खेल्न मनपर्छ भने फुटबल पनि खेल्ने र आफ्नो बडीमा मसल्स बिल्ड गर्नको लागि, स्ट्रेन्थ बिल्ड गर्नको लागि जिम पनि जोइन गर्ने। सो त्यस्तो गर्दाखेरि दुइटैलाई एकैचोटि लाँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
भनेको जिम गर्नु भनेको चाहिँ बडी एउटा चाहिँ बिल्ड गर्ने अथवा स्ट्रेन्थ बढाउने, गराउने चाहिँ जिम गऱ्यो भने त्यो गर्न सकिन्छ भन्ने कुरा भयो होइन?
स्ट्रेन्थ, हजुर, हजुर।
ओके, अहिलेको यो जमानामा हामीले, अहिले जमाना भन्नाले पनि अहिले यो रिसेन्ट 1-2 वर्षमा चाहिँ अलिकति हामीले यो टिकटकतिर हेर्ने बेलामा चाहिँ यो जिम एकदम धेरै गरी ट्रेन्ड चलिरहेछ क्या।
हजुर हजुर।
हुँदा यो एक तरिकाबाट हेर्दा राम्रो पनि हो होइन, किन मान्छे जे देखाएर भए पनि जे भए पनि अलिक जिम त जोइन गरिरहेको छ नि त, एउटा त्यो राम्रो भयो। र यसलाई चाहिँ तिमीले अहिलेको यो यङ एजको युवा अथवा चाहिँ जेनेरेसनको भाइ बहिनीहरूलाई तिमीले चाहिँ के मेसेज दिन चाहन्छौ? जस्तो जिम चाहिँ यसरी गर्नुहोस् अथवा चाहिँ यो हो यसको इम्पोर्टेन्ट यो भनेर त्यो मेसेज चाहिँ के हुन्छ?
मेसेज भन्नाले अब जिम जोइन गर्नुहोस् हजुरहरू। मेरो त अब मेरो लाइफ कसरी चेन्ज भयो जिम जोइन गरेर, म सबैजनालाई पनि त्यही भन्छु। सो जिम जोइन गरेर हामीले यदि हाम्रो बडीलाई इम्प्रुभ गऱ्यौँ भने हामी क्राउडबाट डिफ्रेन्ट देखिन्छौँ, हाम्रो लाइफ त्यसै चेन्ज हुन्छ। सो मान्छेहरूको ट्रिटमेन्ट, कुनै जबमा अपर्च्युनिटिज, कुनै ठाउँमा अपर्च्युनिटिज हामीले छिट्टै पाइन्छ अरू मान्छेहरूभन्दा। सो जिम जोइन गऱ्यौँ भने चाहिँ हामीले एकदमै राम्रो एज पाइन्छ लाइफमा, एडभान्टेज एकदम धेरै हुन्छ। सो म चाहिँ इन्करेज गर्छु मान्छेहरूलाई, तर जिम जाने भनेर जे पाइ त्यही फर्मको साथ एकदम इगो पनि सवार हुन्छ कि जिम गएपछि उसले पनि हेभी लिफ्ट गरेको छ, उसले पनि हेभी लिफ्ट गरेको छ, म पनि गर्छु भनेर एउटा इगो पनि आउँछ। इगो आफूमाथि सवार हुन नदिने। सो त्यही नै हो, राम्रो ट्रेनर हायर गरेर राम्रो मान्छेको गाइडेन्समा वर्कआउट गर्ने, त्यही नै भन्न चाहन्छु म भाइ बहिनीहरूलाई।
ओके ओके, भने मतलब अहिले चाहिँ हामीलाई, मलाई के लाग्छ यसो हेर्ने बेला जिमहरू म आफै पनि गइरहेको मलाई के लाग्छ भने लाइक एउटा मान्छेले चाहिँ वेट लस गर्न पनि त्यहीँ आइरहेको हुन्छ, वेट गेन गर्न पनि त्यहीँ आइरहेको हुन्छ होइन। अझ विशेष गरी लेडिजहरू चाहिँ बढी वेट लस गर्न भनेर आउनुहुन्छ होइन।
हजुर।
यसमा चाहिँ भाइको धारणा के छ, वेट लस र वेट गेन चाहिँ जिममा गएर कसरी चाहिँ गर्न सकिन्छ, के हुन्छ यसको धारणा के छ?
हजुरलाई मैले थोरै करेक्ट गरिहालेँ। सो वेट लस भन्दा पनि हाम्रो गोल चाहिँ फ्याट लस हुनुपर्छ।
हजुर, ओके,
मान्छेहरू अझै पनि वेट लस र फ्याट लसमा कन्फ्युज हुनुहुन्छ। अब वेट लस भन्ने बित्तिकै हाम्रो मसल पनि पऱ्यो त्यसमा। सो मसल लस गरेर त फाइदा भएन नि त। सो हाम्रो मेन गोल चाहिँ फ्याट लस हुनुपर्छ है। र अहिले मान्छेहरूले जिम जोइन गर्ने र वेट लस गर्ने भनेर केही पनि नखाइदिने, खानेकुरा खाना छोडिदिने, फास्टिङ, त्यस्तो अब मान्छेहरूले नबुझेर भन्छु म, त्यस्तो चाहिँ गर्न भएन। आफ्नो लाइफलाई पनि इन्जोय गरेर थोरै, एकदम ऱ्यापिड नराख्ने, फ्याट लसलाई एकदम थोरै गरेर बिस्तारै बिस्तारै, लाइफस्टाइल हो फिटनेस भनेको। एकैचोटिमा वेट लस गर्छु त्यसपछि छोडिदिन्छु भन्ने हुँदैन। बिस्तारै स्लोली लानुहोस्, बिस्तारै बिस्तारै लानुहोस्, एकदम रस नगर्नुहोस् र वेट लस भन्दा पनि फ्याट घटाउनुतिर फोकस गर्नुहोस्। मसल बिल्ड गर्नु पऱ्यो, फ्याट लस गर्नु पऱ्यो, त्योतिर फोकस गर्नुहोस्। वेट लस भनेर एकदमै आफ्नो आफ्नो लाइफस्टाइललाई नै बिगारिदिने, खानेकुराहरू छोडिदिने, त्यस्तो चाहिँ नगर्नुहोस् भन्छु म।
ओके, यो खास चाहिँ वेट लस गर्नलाई चाहिँ अब हामीले कहिलेकाहीँ के देखिन्छ भने कुनै कुनै चाहिँ इन्फ्लुएन्सरहरूले चाहिँ खाएर पनि वेट लस गर्न सकिन्छ, I mean त फ्याट लस गर्न सकिन्छ भन्नुहुन्छ।
हजुर हजुर
अनि कुनै कुनैले चाहिँ फेरि तपाईँको चाहिँ यो लाइक एउटा केटो डाइट भन्ने अलिक बढी ट्रेन्डमा छ होइन, अनि कोहीले चाहिँ फास्टिङको कुराहरू गर्नुहुन्छ होइन।
हजुर हजुर।
यो खास चाहिँ एक्ज्याक्टली यो फ्याट लस चाहिँ खाएर पनि हुन्छ या चाहिँ यसको लागि चाहिँ के अप्नाउनु पर्छ?
म हजुरलाई एकदम अनेस्टली भन्छु, as a personal trainer myself, अब मैले कुनै क्लाइन्टलाई एकदमै धेरै चाँडो, छिटोभन्दा छिटो उसलाई रिजल्ट दिएँ भने र त्यो एकदम उहाँको मैले एकदम चाँडो रिजल्ट दिएँ भनेर अरू मान्छेहरूलाई देखाएँ भने मान्छेहरू एट्र्याक्ट हुनुहुन्छ कि। सो त्यसरी नै त्यो कारणले पनि कति ट्रेनरहरूले चाहिँ एकदम छिटो रिजल्ट दिन खोज्नुहुन्छ, किन भन्दा त्यो देखायो भने अरू क्लाइन्टहरू एट्र्याक्ट हुनुभयो, उहाँहरूलाई फाइदा भयो। तर त्यस्तो चाहिँ गर्नु हुँदैन, स्लो राख्नुपर्छ, आफ्नो लाइफलाई इन्जोय गरेर खाएर पनि फ्याट लस गर्न सकिन्छ, मजाले फ्याट लस गर्न सकिन्छ, त्यस्तो धेरै छोड्न चाहिँ पर्दैन।
खाने भन्दा प्रोटिन बढी पेल्नु पऱ्यो के हो यसमा?
हजुर, प्रोटिन पनि खानु पर्यो र नर्मल खानेकुराहरू खानु पर्यो। आफ्नो डेली लाइफमा जे खानुहुन्छ त्यही नै खाएर आनन्दले फ्याट लस गर्न सकिन्छ।
ए ओके, यो अब तिमी आजै आफै एज एउटा चाहिँ फिटनेस इन्फ्लुएन्सर भने पनि, एज अ ट्रेनर भने पनि, जे भने पनि होइन, यसको फ्युचर कस्तो छ नेपालमा?
हजुर, यसको फ्युचर चाहिँ छ, किन भन्दा अहिले फिटनेस कल्चर एकदम बढेको छ। इभन अब काठमाडौँमा त पहिल्यैबाट बढिरहेको, इभन चितवनमा पनि अहिले डिफ्रेन्ट जिम्सहरू खोलिरहेको छ।
रिसेन्टली नै दुईवटा जिम खोलिसक्यो चितवनमा। सो राम्रो हो नि त, फिटनेस प्रति मान्छेहरूको क्रेज एकदम धेरै बढेको छ। सो फिटनेसको क्रेज चितवनमा बढिरहेको छ र फिटनेसको क्रेज जति बढ्छ, यो पर्सनल ट्रेनरको स्कोप पनि त्यति नै बढ्छ। सो अबको 10 वर्ष चाहिँ फिटनेस नै हो भन्छु म।
भनेको मतलब अब म ठ्याक्कै ब्याक टु ज्योतिनगरमा पुगेँ, तिम्रो घरमा पुगेँ, होइन?
हजुर, हजुर।
लाइक हामी एउटा ब्राह्मण कल्चरमा हुर्केको मान्छेहरू चाहिँ लाइक घरमा कस्तो चाहिँ हामी स्कुलिङ हुन्छ भने पढ्ने अथवा +2 भ्याउने अथवा ब्याचलर भ्याउने अनि विदेश जाने अथवा चाहिँ डक्टर, इन्जिनियर अथवा चाहिँ एउटा व्यापार गर्ने, बिजनेस गर्ने अथवा चाहिँ के एउटा फिल्ड हो अथवा चाहिँ तिम्रो चाहिँ लोकसेवामा लड्ने हो कि भने त्यो एउटा चाहिँ हाम्रो माइन्ड सेट अथवा ब्लडमा त्यो छ, अहिले पनि छ, छैन भने पनि छ, होइन? हो, यसमा चाहिँ तिमीले आफूले आफूलाई चाहिँ कसरी चाहिँ घरमा कन्भिन्स गराएर अथवा चाहिँ कुन तरिकाबाट चाहिँ तिमीले चाहिँ सोचेर तिमी यो सेक्टरमा लाग्यौ?
सो हजुरले भन्नुभएको जस्तै त्यस्तो सोच छ अझै पनि। झन् पहिला त झन् एकदम धेरै थियो। हुन पनि हो नि त, फेरि नेपालमा त्यस्तो धेरै अपर्च्युनिटिजहरू छैन नि त। सो एकदम सेफ हुन्छ लाइफ। अब मम्मी बाबाले पनि त्यसै त भन्नु हुँदैन यस्तो कुराहरू, छोराको लाइफ सेक्योर भओस्, छोरा यताउता डिस्ट्र्याक्ट नभओस् भनेर त भन्नुहुने हो। सो त्यही नै थियो घरमा, पढ्ने, ब्याचलर सक्ने, सरी ब्याचलर्स भने मैले, पढ्ने, +2 सक्ने, त्यसपछि विदेश जाने। सो एप्लाई गर्यो अस्ट्रेलिया, अस्ट्रेलिया रिजेक्ट भयो, भिजा रिजेक्ट भयो। र त्यसपछि अब सबै कुराहरू फाइनेन्सियली टाइम पनि लस हुन्छ, एकदम धेरै स्ट्रेस भयो एकदम धेरै। त्यसपछि युके एप्लाई गरेँ मैले, युके पनि भिजा रिजेक्ट भयो। त्यसपछि डेनमार्क एप्लाई गरेँ, डेनमार्कको पनि भिजा रिजेक्ट भयो। त्यसपछि मैले युएस एप्लाई गरेँ र त्यति बेलासम्म चाहिँ मैले फिटनेसको कन्टेन्ट क्रिएसन पनि स्टार्ट गरिसकेको थिएँ। र युएसको लाइक 15 डेज जति थियो इन्टरभ्यू डेट बुक गर्न। त्यसपछि चाहिँ मेरो फर्स्ट क्लाइन्ट आउनुभयो। त्यसपछि मेरो फर्स्ट क्लाइन्ट आउनुभयो र उहाँले पे गर्नुभयो। त्यति बेला त मेरो एकदम थोरै थियो चार्जेस पनि, भर्खर स्टार्ट गर्दै थिएँ, तर पनि सकिँदो रहेछ है। आफूलाई खुसी लाग्यो क्या, आफूले अर्न गरेको फर्स्ट एमाउन्ट, एकदम खुसी लाग्यो। र मैले फर्स्ट एमाउन्ट घरमा मम्मीलाई लगेर दिएको थिएँ। त्यसपछि चाहिँ मलाई नेपालमा पनि केही गर्न सकिन्छ है, मैले यो फिल्डमा अझै गर्दै गएँ भने एकदम राम्रो छ भनेर बुझेँ। मैले मम्मी बाबालाई कन्भिन्स के गरेँ भन्दा, म जाँदिनँ युएस, म इन्टरभ्यू मलाई जानै मन छैन, नेपालमै गर्छु, ब्याचलर्स पनि गर्दैछु म आइटीमा अहिले, सो म नेपालमै बस्छु भनेर कन्भिन्स गरेँ। उहाँहरूले पनि अब सोचेर गर, एकदम सोच भनेर सपोर्टिभ नै हुनुभयो सुरुबाटै। त्यसपछि गरिराखेँ गरिराखेँ, क्लाइन्टहरू बढ्दै जानुभयो। अहिले एकदमै राम्रो छ।
भने मतलब जस तिमीले चाहिँ विदेश जाने भनेर खुट्टा चाहिँ उचालेको, तर बाई लक भनौँ यो कुरा चाहिँ, होइन?
हजुर, हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ तिमी विदेश नगएर आज नेपालमै बसेर चाहिँ एउटा फिटनेसको अवेरनेस, इन्फ्लुएन्सर, अब के भन्ने त्यो तरिकाले तिमीले काम गरिरहेको छौ, होइन?
हजुर।
त्यो एक त तरिका फेरि विदेशै गएर सबै कुरा हुन्छ, जुन हामी नेपालमा सपना देखिन्छ त्यो नहुनु पनि सक्छ, होइन? जुन मान्छेहरूले विदेशमा गएर समुद्रको किनारमा भएका फोटाहरू हाल्ने, विकेन्ड भनेर चाहिँ बार्बिक्यू पार्टी गरेर फोटो हाल्ने, त्यो हामीलाई देख्दाखेरि त्यो देखिया भए तापनि तर यसको पछाडि धेरै सङ्घर्ष, दुःख चाहिँ हुन्छ, होइन? म आफै पनि बाहिर बसेर आएको र देखिरहेको भएको हुनाले चाहिँ मैले चाहिँ विदेशमा चाहिँ मान्छेहरूको लाइफ यस्तै देखाए तापनि तर यिनीहरूको विचार यस्तो छ है भन्ने चाहिँ त्यो मलाई लाग्छ, होइन? तर सबैको दुःख छ भन्ने पनि छैन, कतिको राम्रो पनि होला, कतिको टाइम अनुसार राम्रो पनि भएको होला, होइन? यस, अनि अब त्यसपछि तिमीले फर्स्ट क्लाइन्ट त आउनुभयो, होइन? फर्स्ट क्लाइन्ट आइसक्यो, अब पैसा वाटेभर, म पैसा सोधिनँ अहिले, होइन? त्यो दिइसकेपछि अनि स्लोली तिमीले अझै बढी चाहिँ यसमा मोटिभेट हुँदै गयो होला, होइन? अनि त्यसपछि चाहिँ त्यसपछिको जर्नी कस्तो हुँदै गयो, अनि कसरी चाहिँ क्लाइन्टहरू एड हुँदै जानुभयो, अरू क्लाइन्ट चाहिँ तिमीकोमा के भनेर आउनुहुन्थ्यो, खास तिमीले के चाहिँ गराउँथ्यौ क्लाइन्टलाई?
हजुर, त्यसपछि फर्स्ट क्लाइन्ट आउनुभयो, मलाई त आइडिया नै थिएन नि त कसरी ट्रेनिङ गराउने भनेर। एकदमै अब रिसर्चहरू गर्न स्टार्ट गरेँ, कसरी वर्क गर्छ यो online PT, online personal training, online coaching भनेर रिसर्च गर्दै गएपछि बिस्तारै बुझ्दै गएँ। र मलाई के थाहा भयो भन्दा सर्टिफिकेसन एकदम इम्पोर्टेन्ट छ। सर्टिफिकेसन खोज्नुभयो, "Are you certified?" भनेर सोध्नुहुन्थ्यो। म चाहिँ त्यति बेला सर्टिफाइड थिइनँ र सर्टिफाइड नभएर कति क्लाइन्टहरू मसित ट्रेनिङ गर्न रुचाउनु भएन र अब मेरै लस भयो नि त। सो मैले विचार गरेँ कि let's get certificate भनेर म काठमाडौँ गएँ, सर्टिफिकेट लिएँ।
सर्टिफिकेट लिएपछि एउटा क्रेडिबिलिटी बढ्दो रहेछ, is certified भनेर, is qualified भनेर क्लाइन्टहरू विश्वास त हो पर्सनल ट्रेनिङ भनेको।
एक्ज्याक्टली।
सो सर्टिफिकेट लिएपछि धेरै कुराहरू बुझियो, एकदम धेरै कुराहरू बुझियो। त्यसपछि चाहिँ अब आफ्नो जर्नी, आफ्नो कन्टेन्टहरू पनि राम्रो हुँदै गयो, सोसल मिडियाहरू पनि ग्रो हुँदै गयो। त्यसपछि चाहिँ राम्रो भइरहेको छ अहिले।
ओके, मैले पनि भाइलाई चाहिँ टिकटकमै देखेर मैले एप्रोच गरे हो होइन, किनभने त्यहाँ मैले चाहिँ टिकटकमा गएर हेरेँ, त्यो हेर्ने बेलामा चाहिँ एकदम मोटिभेट टाइपको तिम्रो त्यो भिडियोहरू आइरहेको थियो होइन।
हजुर। हजुर।
अनि म आफैलाई पनि त्यो ट्रेनिङ सम्बन्धी अथवा जिम सम्बन्धी इन्ट्रेस्ट भएको विषय भएको भएर चाहिँ अनि मैले जस्तै म्यासेज गरेँ हो होइन। तिम्रो त्यो कन्टेन्ट क्रिएसनमा चाहिँ एकदम राम्रो चाहिँ इन्सपाइरिङ यताउति स्टोरीहरू पनि छ होइन।
हजुर।
अब मैले एउटा त्यहाँ देखेको थिएँ कि लाइक तिमी एकदम पातलो अनि त्यसपछि आएर मुखमा पिम्पल्सहरू आएर मास्क लगाएर हिँड्थेँ भन्ने कुरा छ।
हजुर। हजुर।
हो, त्यसलाई अलिकति एक्सप्लेन गर न, खास के थियो त्यो चाहिँ?
त्यही त, लकडाउनमा चाहिँ लकडाउनले धेरै मान्छेहरूको लाइफलाई खराब गरेको जस्तो लाग्छ मलाई। धेरै मान्छेहरूसित कुरा गरेँ म, एकदम घरभित्रै भित्रै भइने नि त, बाहिर जान नपाइने। सो त्यति बेला चाहिँ म पब्जी एकदम धेरै खेल्थेँ।
PUBG?
हजुर।
Okay, online game.
Online game PUBG एकदम धेरै खेल्थेँ। कस्तो थियो कन्डिसन भन्दा बेलुकाको 4 बजे 4 AM, 4 AM सम्म मैले पब्जी खेल्थेँ बेलुका, र त्यसपछि बल्ल सुत्थेँ अनि 1 बजीतिर उठ्थेँ। 1 बजीतिर उठेर खाना पनि मलाई बेडमै ल्याइदिनु भन्थेँ, बेडमै बसेर खान्थेँ खाना पनि। अब बिहान र बेलुका मात्रै खाना, अरू केही पनि खान्थिनँ मैले। र बेलुकाको खाना पनि बिहानको खाना पनि बेडमै। र त्यसपछि कन्टिन्युसली गेम खेल्दै खाना पनि गेम खेल्दै खाने, त्यस्तो थियो कन्डिसन। र चलिरहेको त्यस्तै त्यस्तै चलेर घरबाट गाली गर्नुहुन्थ्यो तर नमान्ने, गेम खेल्न मन लाग्ने, त्यस्तै नै चलिरहेको थियो। म घरको मान्छेहरूसित नि फ्यामिलीसित नि इन्टरेक्ट नगर्ने त्यस्तोसम्म पुगिसकेको थियो। र एक दिन म बाहिर निस्किएँ, फ्यामिलीसित धेरै पछि म बोलेको त्यति बेला, यत्तिकै बसेर कन्भर्सेसन गरेको, त्यस्तोसम्म पुगिसकेको थियो मेरो कन्डिसन। र बाहिर बसेर बोल्दा चाहिँ मम्मी बाबा नै अचम्म पर्नुभयो मलाई हेरेर। म एकदम पातालो भइसकेको थिएँ अरे पहिलाभन्दा, र पुरै फेसभरि पिम्पल आछ तेरो त के भएको भनेर भन्नुभयो। त्यसपछि मैले ऐनामा गएर आफूलाई हेरेँ। मैले फर्स्ट टाइम आफूलाई ऐनामा हेरेको धेरै लामो टाइमपछि। म आफै सक्ड भएँ, मेरो ज्यान कस्तो भयो, मेरो फेसमा कसरी यस्तो भयो भनेर। सो त्यसपछि चाहिँ मलाई अब इन्सिक्योर फिल हुन स्टार्ट भयो। अब कसरी पिम्पल हटाउने मात्रै थियो मेरो सोच। त्यति बेला एक्सर्साइज, राम्रो खानपिनले हाम्रो स्किनलाई चेन्ज गर्छ भन्ने थाहा थिएन। डिफ्रेन्ट डर्मेटोलोजिस्टबाट गएँ फर्स्टमा त, लकडाउन सकेपछि अफकोर्स। सो डर्मेटोलोजिस्टबाट गएर उहाँले भन्ने पनि यही नै हो, पानी खाने, अब राम्रो लाइफस्टाइल गर्नु पऱ्यो, टाइममा सुत्नु पऱ्यो, यही नै भन्नुहुन्छ। त्यस्तो गर्दा पनि इन्स्ट्यान्ट रिजल्ट त देखिँदैन, लामो टाइम पछि बल्ल देखिने हो। त्यसपछि फेसवासहरू, मोइस्चराइजरहरू, एकदम धेरै क्रिमहरू, जस्तै क्रिम एउटा हुँदो रहेछ जसले छाला आफ्नो उक्काउँछ क्या स्किन, त्यस्तो क्रिमहरू पनि मैले लगाएँ। र केही केही कुराले पनि वर्क गरेन, तर पछि पछि चाहिँ आफै हट्दै गयो। तर त्यो टाइम फ्रेममा चाहिँ एकदमै इन्सिक्योर फिल हुन्थ्यो। पछि जिम जोइन गरेपछि सबै कुराहरू मिल्दै गएपछि आफै सबै कुराहरू लाइफको।
भनेपछि स्किन प्रडक्टले स्किनलाई राम्रो बनाउने होइन कि तपाईँको लाइफस्टाइलले के खान्छ अनि उसले कसरी चाहिँ वर्कआउट गर्छ, हो त्यसले चाहिँ स्किनलाई बढी क्लियर गर्ने भन्ने कुरा हो, खास के हो यसको चाहिँ?
हजुर। हजुर। अब स्किन केयर पनि चाहिन्छ, फेस वास, मोइस्चराइजर, सनस्क्रिन, यो बेसिक कुराहरू चाहिन्छ। तर लाइक हामीले मेकअपको, स्पेसली वुमेनहरूले मेकअप प्रडक्टहरू युज गरेर टेम्पोररीली त राम्रो देखिनुहुन्छ, तर पर्मानेन्टली राम्रो देखिनको लागि चाहिँ लाइफस्टाइल नै हुन्छ।
लाइफस्टाइल चेन्ज गर्नै पर्छ है।
हजुर हजुर।
अनि मैले अब यो अलिकति त्यो जिममा कहिलेकाहीँ सुनिरहेको हुन्छु है कुराहरू, लाइक मान्छेहरूले ज्यान एकदम चाँडो चाँडै हतहती बढाउनको लागि चाहिँ के के इन्जेक्सनहरू हान्छ भन्ने सुनिरहेको हुन्छु।
हजुर।
खास यसको बारेमा चाहिँ एकदम मजाले खुलेर बताइदिनु के हो खास चाहिँ?
हजुर। हजुर, अब जिम भन्ने बित्तिकै बडी बिल्डिङ भनिन्छ र बडी बिल्डिङमा चाहिँ एकदम धेरै चलिरहेको छ इन्जेक्सन, स्टेरोइड्स। र कम्पिटिसन्सहरूमा कस्तो हुन्छ भन्दा एकजनाले स्टेरोइड्स हान्यो, अब म नेचुरल्ली खेलेँ गेम, म सक्दिनँ नि त, किन भन्दा उसले त स्टेरोइड हानेको छ, सो मैले पनि हान्छु, अर्कोले पनि त्यही सोचेर गर्छ, सो सबैले त्यसरी नै फसिराख्नु भएको छ मान्छेहरू। यसको लङ टर्म चाहिँ एकदमै धेरै डार्क साइड छ, राम्रो चिज चाहिँ होइन यो। यसले लङ टर्ममा गाह्रो पार्छ। र कस्तो पनि छ भन्दा अब विदेशमा त राम्रो क्वालिटीको हुन्छ, त्यो पनि राम्रो क्वालिटीको हुन्छ, स्टेरोइड्सहरू पनि एकदम एनाबोलिक स्टेरोइड्स राम्रो क्वालिटीको हुन्छ। अनि उहाँहरूसित इनफ फाइनेन्सेसहरू हुन्छ, आफ्नो रेगुलरली ब्लड चेक गर्ने, आफ्नो हेल्थ बिग्रियो भने त्यसलाई काउन्टर केही गर्नको लागि केही गर्ने। तर नेपालमा त्यस्तो छैन। नेपालमा कसैले ब्लड चेक पनि गर्नु हुँदैन, त्यो चाहिँ अवेरनेस पनि छैन। त्यही भएर हामीले सुनिरहेका हुन्छौँ कसैको डेथ भयो, कसैको के भयो भनेर। अब त्यही नै छ, त्यो चाहिँ म रिकमेन्ड गर्दिनँ। मैले आफैले पनि नेचुरल्ली नै ट्रेन गरिरहेको छु, त्यस्तो केही पनि युज गर्दिनँ मैले, र त्यही नै प्रमोट गरिरहेको छु। किन भन्दा at the end of the day मैले इन्सपायर गरेर नै मान्छेहरू इन्सपायर हुने हो नि त। सो यङ मान्छेहरूले के गर्नुहुन्छ भनेर सुन्नुहुन्छ कुरा मेरो, र त्यसरी नै मैले इन्सपायर गर्न ट्राई गर्दैछु। I hope inspire हुनुहुन्छ होला।
ओके, अनि अब चाहिँ अविनाशको चाहिँ फ्युचर प्लान चाहिँ के छ? यो यही एज अ जिम फिटनेसमा चाहिँ फ्युचर प्लान चाहिँ के छ?
फ्युचरमा मलाई अब कन्टेन्ट क्रिएसन म छोड्दिनँ, किन भन्दा this is what I love to do. अब ट्रेनिङ गराइरहेको छु, personal trainer, as a personal trainer काम गरिरहेको छु, र मेरो ब्याचलर्स पनि भइरहेको छ आइटीमा, ब्याचलर्स पनि कम्प्लिट हुनपर्छ। सो ब्याचलर्स भइरहेको छ र फ्युचरमा बिजनेसेसहरू पनि रन गर्ने प्लान गरेको छु यही जिमकै सम्बन्धी, किन भन्दा यही फिल्डमा नै छु म, मलाई थाहा छ नि त के गर्नुपर्छ यो फिल्डमा, के के को डिमान्ड छ भनेर। सो धेरै प्लान्सहरू छ फ्युचरमा, let's see के हुन्छ।
ओके, र यो चाहिँ अब एकदम डाटावाला एउटा दिमागमा क्वेसन आयो, लाइक मान्छेहरू जनरली चाहिँ प्रोटिनहरू क्यालकुलेसन कसरी गर्ने हो, क्यालोरिज क्यालकुलेसन कसरी गर्ने हो, कार्ब्सहरू कसरी क्यालकुलेसन गरेर खास चाहिँ एउटा कमन मान्छेले चाहिँ बुझ्ने ल्याङ्ग्वेजमा भन्दा न एकचोटि।
हजुर हजुर, यसो क्यालकुलेट गर्नको लागि त यदि कोही अब एकदम बिजी हुनुहुन्छ भने उहाँहरूले सबै कुराहरू गर्नुभन्दा बरु एउटा ट्रेनर हायर गर्छु भन्नुहुन्छ। अब जसले एफोर्ड गर्न सक्नुहुन्छ उहाँहरूले त ट्रेनर हायर गर्नुहुन्छ, जसले एफोर्ड गर्न सक्नु हुँदैन उहाँहरूले अहिले जमाना यति चेन्ज भइसक्यो कि च्याट जिपिटीहरू छ, गुगलहरू छ, युट्युबहरूमा धेरै कुराहरू सिकाइएको छ। सो my fitness प्याल भन्ने एउटा एप छ, त्यो एपबाट ट्याक ट्याक क्यालोरिजहरू देखाइन्छ। जमाना एकदमै एडभान्स भइसकेको छ, इन्टरनेटमा इजिली थाहा पाउन सकिन्छ कुन खानेकुरामा कति म्याक्रोज हुन्छ, कुन खानेकुरामा कति क्यालोरिज हुन्छ भनेर। सो त्यसरी नै सकिन्छ हामीले, एकदम सजिलो छ।
लाइक म अब एज अ 70 केजी छु भने मेरो लागि चाहिँ कति प्रोटिन चाहिने पर डे, यसको क्यालकुलेसन के हुन्छ यसको चाहिँ?
हजुर हजुर, त्यसको लागि चाहिँ फर्स्टमा हामीले हजुरको लिन मास निकालिन्छ। अब कोही मान्छे 120 केजी छ भने उसको बडीमा फ्याट छ भने त्यो फ्याटलाई त प्रोटिन चाहिएन, मसल्सलाई प्रोटिन चाहिने। अब उसले 120 इन्टु 2 प्रोटिन खानुपर्छ भनिन्छ नि हामीले बडी वेटको इन्टु 2। सो त्यो चाहिँ एउटा एप्रोक्सिमेटली भन्न सकियो, तर हरेक मान्छेको डिफ्रेन्ट हुन्छ। एकदम एकुरेटली चाहिँ हामीले लिन मास निकालिन्छ हाम्रो बडीमा फ्याट एक्सक्लुड गरेर, त्यसपछि कति मास निस्किन्छ त्यसको चाहिँ इन्टु 2 टाइम्स मल्टिप्लाई गरेर खान सकिन्छ प्रोटिन।
ओके ओके, हामीलाई यो जिम गर्ने बेलामा चाहिँ जहिले पनि एउटा कुरा गरिन्छ क्या, त्यहाँ जिममा चाहिँ ट्रेनरहरूले भन्नुहुन्छ कि मलाई चाहिँ विशेष भन्नुहुन्थ्यो यो प्रोटिन चाहिँ यति आवश्यकता हुन्छ, यस्तो हुन्छ, सप्लिमेन्टहरू खानै पर्छ, यो दुनियाँ के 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 क्याप्सुलहरू पनि खानुपर्छ भन्नुहुन्थ्यो।
हजुर
यो कतिको इम्पोर्टेन्ट हो खासै?
हजुर, अब सप्लिमेन्ट्सहरू अघि नै मैले भनिहालेँ, सप्लिमेन्ट्सहरू खाइहाल्नु पर्दैन, तर खायौँ भने चाहिँ स्लाइट एज पाइन्छ हामीले, सजिलो हुन्छ हाम्रो जर्नी।
भनेको बिना सप्लिमेन्ट चाहिँ के जिम गर्न सकिँदैन?
सकिन्छ, मजाले सकिन्छ, मजाले सकिन्छ, सकिन चाहिँ त्यही नै हो, सजिलो बनाउँछ सप्लिमेन्ट्सहरूले।
ओके ओके, यो जति पनि नयाँ एजको अहिलेको जुन युथहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो फिटनेसमा आएर उनीहरूले चाहिँ फ्युचर बनाउन सक्ने केस कस्तो छ?
फ्युचर बनाउन सकिन्छ, कुनै पनि फिल्डमा फ्युचर बनाउन सकिन्छ भन्छु म। भित्रबाट प्यासन हुनु पऱ्यो। अब कोही गिटार बजाएर त्यसमै फ्युचर बनाउनुहुन्छ, कोही गीत गाएर त्यसमै फ्युचर बनाउनुहुन्छ, कोही सिनेमाटोग्राफी, कोही फोटोग्राफी, त्यसमै फ्युचर बनाउन सक्नुहुन्छ। तर आफूले कुनै कुरा गरिएको छ भने चाहिँ त्यसमा बेस्ट हुनु पऱ्यो। कसैले बिजनेस गरेर पनि त्यसमै फ्युचर बनाउनुहुन्छ। अब कसैलाई इन्ट्रेस्ट छ गिटार बजाउनमा, उसले गरिरहेको छ जिम भने उसले फ्युचर नबनाउला। आफ्नो प्यासन चाहिँ खोज्नु पऱ्यो। कुनै काम गर्दा आफूलाई यो काम गर्दा मलाई एकदम गाह्रो फिल भएको छ, त्यस्तो चाहिँ हुनु भएन। त्यसरी चाहिँ कुनै एउटा पार्टिकुलर फिल्डमा बेस्ट हुन ट्राई गर्नु पऱ्यो, त्यसरी चाहिँ सकिन्छ। फिटनेसमा एकदमै धेरै राम्रो फ्युचर छ अहिले नेपालमा, ग्रोइङ मार्केट हो नि त फिटनेस भनेको त, मजाले सकिन्छ। धेरै कुराहरू छन्, धेरै अपर्च्युनिटिजहरू छन्। सो यदि if you are passionate, म चाहिँ सकिन्छ भन्छु।
ओके, यो अविनाशले चाहिँ त्यो कन्टेन्ट क्रिएटर सम्बन्धी एकदम बढी चासो दिएको देखिरहेको हुन्छु, होइन?
हजुर।
यो कन्टेन्ट क्रिएटर चाहिँ कतिको इम्पोर्टेन्ट छ यो अब तिम्रो आफ्नो सेक्टरमा भनौँ न, कतिको इम्पोर्टेन्ट छ?
कन्टेन्ट क्रिएसन? हजुर, सो कन्टेन्ट क्रिएसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अहिले बडी बिल्डर्सहरू हुनुहुन्छ नेपालको, उहाँहरूले लाइक मान्छेहरूको सोच त बडी बिल्डिङ खेल्ने अनि गेम जितेर सक्सेसफुल भइन्छ भनेर बुझ्नुहुन्छ नि त, तर त्यस्तो हुँदैन। अब हामीले बडी बिल्डिङ खेल्नको लागि थोरै भने पनि हाम्रो 5 लाख जति खर्च हुन्छ एउटा कम्पिटिसनको प्रेप गर्नको लागि।
ए हो।
4-5 लाख खर्च हुन्छ, तर गेम जितेर हामीले कति पाइन्छ? 25,000 र एउटा मेडल। अब त्यो मेडलको भ्यालु हुँदैन, लाइक क्यासको भ्यालु, पैसाको भ्यालु भएन नि त त्यो मेडलको। एउटा मेडल भन्नको लागि मात्रै भयो र त्यो 25,000ले के गर्ने? अब आफूले इन्भेस्ट गरेको पनि उठेन। तर त्यसको ठाउँमा आफूले कन्टेन्ट क्रिएसन गरेर डिफ्रेन्ट ब्रान्ड्सहरू आउनुभएको छ अहिले, स्पोन्सर गर्नुहुन्छ ब्रान्ड्सहरूले र त्यही कन्टेन्टबाट पनि बिजनेसहरू गर्न सकिन्छ, यो पर्सनल ट्रेनिङहरू गर्न सकियो। सो त्यो कुरामा चाहिँ एकदम हेल्प गर्छ कन्टेन्ट क्रिएसनले। Body building as a passion गरेर यता पनि अगाडि बढ्ने, उता पनि अगाडि बढ्ने, यता पनि अगाडि बढ्ने, त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्छु म।
ओके, भनेको मतलब जस कन्टेन्ट क्रिएसनबाट चाहिँ हामीले चाहिँ एउटा क्लाइन्ट त पाउने भइ नै हाल्यौँ, होइन? मान्छेहरूलाई इन्फ्लुएन्स गरेर, र अर्को भनेको चाहिँ ब्रान्ड चाहिँ ले चाहिँ स्पोन्सर गर्छ भन्ने कुरा हो, होइन?
हजुर।
अहिलेसम्म अविनाशलाई कतिवटा ब्रान्डले चाहिँ स्पोन्सर गरिरह?
मलाई स्पोन्सर अहिले चाहिँ म मसल ब्लेजसित काम गरिरहेको छु। मसल ब्लेजको सबै सप्लिमेन्ट्सहरू स्पोन्सर हुन्छ र स्पोन्सरसिप नै त होइन, तर पिआर प्याकेजेसहरू डिफ्रेन्ट ब्रान्ड्सहरूले, क्लोदिङ ब्रान्ड्सहरूले पठाइराख्नु भएको हुन्छ, सप्लिमेन्ट्स ब्रान्डहरू, एक्सेसरिज, जिमको गियर्सहरू, स्ट्र्याप्स, बेल्टहरू पठाइराख्नु भएको हुन्छ। सो राम्रो छ, अहिले पठाइराख्नु भएको हुन्छ।
भनेको मतलब यसमा चाहिँ उनीहरूले चाहिँ सामान तिमीलाई पठाउने अनि तिमीले चाहिँ अनि त्यो त अलिकति बायस पनि हुन्छ होला नि त। जस्तो अब कुनै एउटा ब्रान्डले, ब्रान्ड त्यति राम्रो छैन, होइन, तर पनि उसले राम्रो तरिकाले चाहिँ पुस गरेर अविनाशलाई मेरो यो चाहिँ एकदम राम्रो छ भनेर बोलिदिनु पऱ्यो भनेर फेरि अविनाशले त्यो बोल्दै गर्दा त्यो त अलिकति बायस हुन्न र फेरि?
हो, एकदम एकदम बायस हुन्छ, तर मेरो चाहिँ एउटा सिद्धान्त छ कि सो म चाहिँ त्यस्तो ब्रान्डहरूलाई लाइक प्रमोट गर्दिनँ जुन ब्रान्ड मैले रेगुलरली युज गर्दिनँ। सो मेरो चाहिँ त्यो सिद्धान्त नै छ। अब कति ब्रान्डहरूको एप्रोच आइरहेको हुन्छ, हाम्रो एडजस्टेबल डम्बेल्सहरू, अब शिलाजित प्रमोट गरिदिनु भनेर मलाई अस्ति भर्खर एप्रोच आइरहेको थियो दुई तिनवटा ब्रान्डहरूबाट, तर मैले प्रमोट गरिनँ, किन भन्दा मैले रेगुलरली युज गर्दिनँ नि त। अब मेरो आफ्नो अडियन्ससित झुट बोलेको जस्तो भयो नि त। सो त्यस्तो गर्ने मान्छेहरू पनि हुनुहुन्छ, त्यस्तो नगर्ने मान्छेहरू पनि हुनुहुन्छ, डिपेन्ड्स।
त्यो त खास त नराम्रो हो नि त।
नराम्रो हो।
होइन, अब कुनै पनि ब्रान्ड चाहिँ तपाईँको चल्न सकिरहेको छैन, अनि उसले चाहिँ बडी बिल्डरहरूलाई चाहिँ अथवा चाहिँ फिटनेसमा चाहिँ इन्फ्लुएन्सरहरूलाई चाहिँ लिएर अनि ल मेरो चाहिँ यो राम्रो भनिदिनु पऱ्यो भन्दा त्यो त एज अ जनरल पब्लिकले हेर्ने बेलामा त उसले त पत्याइरहेको हुन्छ नि त।
हो नि।
उसले त एज अ अविनाशको ज्यान देखिरहेको हुन्छ, अविनाशले खान्छ खान थाहा छैन, उसले खाएको देखाएको छैन, होइन, यसले यो राम्रो छ भन्ने भनेपछि जे होस्, अब यसमा चाहिँ तिमीले के भन्छौ, जो इन्फ्लुएन्सरहरूलाई तिमीले के भन्छौ, जस्तो जो पाए त्यहीको ब्रान्ड, जस्तो पाए त्यस्तो ब्रान्डमा चाहिँ काम गरिदिनु हुन्न भने मेसेज चाहिँ के छ?
त्यस्तो जस्तो पाए त्यस्तै ब्रान्डमा काम चाहिँ नगर्नु होला। राम्रो ब्रान्डले हजुरहरूलाई एप्रोच गर्छ इन फ्युचर, हजुरहरू आफ्नो काम गरिराख्नुहोस्। अब हजुरले अहिले नराम्रो ब्रान्डमा गर्नुभयो भने पछि जसरी भए पनि थाहा हुन्छ कि आफ्नो इमेज पछि बिग्रिन्छ र एकचोटि इमेज बिग्रिएपछि फेरि बन्दैन। सो राम्रो ब्रान्डहरूलाई समात्नुहोस्, त्यस्तो प्रमोट नगर्नुहोस्। प्रमोट नगर्नुहोस् भन्दिनँ म, प्रमोट गर्नुहोस्, मजाले प्रमोट गर्नुहोस्, प्रमोट किन नगर्ने, तर त्यस्तो कुराहरूलाई प्रमोट गर्नुहोस् जुन हजुरहरूले प्राउडली कन्ज्युम गर्नुहुन्छ अथवा प्राउडली युज गर्नुहुन्छ।
ओके, हो। त्यो प्रायः जसो नभए हामीले हेऱ्यो भने चाहिँ एकदम ठुल्ठुलो आर्टिस्टहरू, ठुल्ठुलो फिटनेस सेन्टरको मान्छेहरू लिने, होइन, अनि त्यो ब्रान्ड चाहिँ कतिको चाहिँ सर्टिफाइड हो कि होइन, त्योसँग मतलब नभइकन पैसा पाएपछि गर्ने मान्छेहरू देखिरहेको हुन्छ। त्यही भएर मैले खासै यो सोधेँ। ठिक छ, त्यो अविनाशले भनेको एकदम राइट हो, किनभने हामीले चाहिँ अविनाशलाई हेरेर अनि त्यो देखेर अनि त्यसमा चाहिँ अलिकति इन्सपायर भएर हामीले त्यो किन्ने हो नि त फेरि, होइन। अब कतिपय जिमको त्यो के भन्छ खाने सप्लिमेन्टहरू मैले तिम्रोबाट हेरेर अनि उनीहरूको उसमा वेबसाइटमा गएर किने पनि छु क्या। अब त्यो भोलि बिहान तिमीले चाहिँ अलिकति पैसाको लागि गरिरहेको छ भने त मेरो लागि त बेफाइदा हो नि त फेरि, होइन?
हजुरलाई वर्क गर्दैन र हजुरले हजुरलाई नभइकन अरू मान्छेहरूलाई पनि वर्क गर्दैन र वर्क नगर्ने बित्तिकै हजुरलाई म मन पर्दैन, मेरो इमेज तल गयो।
एक्ज्याक्टली, गयो।
सो सर्ट टर्ममा त पैसा आउला, तर लङ टर्ममा चाहिँ त्यसले नराम्रो हुन्छ।
ओके, अब हामी समयको अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन। लाइक अब मैले सोध्नुपर्ने कुराहरू र चाहिँ नसोधेको र अविनाशलाई भन्नु मन लागेको कुराहरू केही छ भने यो फिटनेस सम्बन्धीमा चाहिँ भन्दा हुन्छ।
हजुर हजुर, त्यस्तो अब यत्तिकै याद गर्दाखेरि केही पनि आउँदैन नि त। अब त्यही नै हो फिटनेस भनेको, अघि मैले भनेको जस्तै डिफ्रेन्ट सबै प्रोफेसनहरूमा लाग्नुभएको मान्छेहरूले गर्न मिल्छ, not just gym. हजुरहरू जिम इन्फ्लुएन्सरै हुनुपर्छ भन्ने छैन, हजुरहरू कन्टेन्ट क्रिएटरै हुनुपर्छ भन्ने छैन, न बडी बिल्डर हुनुपर्छ भन्ने छ। अब हजुर पनि वर्कआउट गर्नुहुन्छ, हजुर एज अ बिजनेसम्यान पनि। सो त्यही नै हो, सबैजना जिम जोइन गर्नैपर्छ, वुमेन भए पनि जिम जोइन गर्नुपर्छ, त्यही नै भन्छु। फिटनेसको चाहिँ धेरै एडभान्टेजहरू छ लङ टर्ममा, अरू मान्छेहरूभन्दा हामी डिफ्रेन्ट हुन्छौँ के, त्यही भएर चाहिँ एडभान्टेज why not, किन नलिन्थ्यो नि एडभान्टेज।
ओके।
त्यो त भयो हजुरको लाइक अरू मान्छेहरूले हेर्ने एडभान्टेज। अब हेल्थको एडभान्टेजहरू त भइ नै हाल्यो, त्यो त मान्छेहरूलाई थाहा नै छ, धेरै कुराहरू हुन्छन्। म चाहिँ रिकमेन्ड गर्छु सबैजनालाई।
ओके, अब म यो अलिकति हामीले एउटा रेगुलर एउटा क्वेसन राखिरहेको हुन्छौँ, म त्यसमा जान्छु।
हजुर,
अविनाशलाई लाइफमा सबभन्दा ठुलो रिग्रेट के कुरामा लाग्छ?
मलाई सबभन्दा ठुलो रिग्रेट मैले टाइममै जिम जोइन किन गरिनँ।
ओके,
मेरो अझै पनि अब रिग्रेट भन्दा पनि एउटा हुन्छ नि त, इफ मैले सुरुमा डम्बेल किनिदिनु भयो नि मम्मी ड्याडीले त्यति बेला पनि कन्भिन्स गरेर अझै एक वर्ष पहिला मैले जिम जोइन गरेको भए अहिले मेरो एक्सपिरियन्स 6 इयरको साटो 7 इयर्स हुन्थ्यो, म अझै अगाडि हुन्थेँ। सो त्यही नै लाग्छ मलाई अहिलेको लागि चाहिँ।
त्यो नै रिग्रेट लाग्छ होइन?
हजुर,
ओके, अनि जिन्दगीमा सबभन्दा एकदम डर लाग्ने कुरा के हो? के कुरामा डर लाग्छ?
डर लाग्ने चाहिँ what if म लाइफमा फेल भएँ भने त अब एज अ म्यान हामीले आफ्नो फ्यामिलीलाई प्रोभाइड गर्नुपर्छ है। सो not just मेरो लागि मात्रै नभइकन मेरो फ्यामिलीको लागि पनि मै त हो। सो त्यो चाहिँ म एकदम मान्छु कि अब म फेल गरेँ भने सबैजनाको लाइफ नराम्रो हुनसक्छ, हो फ्यामिली नै पुरै।
फ्यामिली नै पुरै।
अब मेरो फ्युचरमा वाइफ हुनुहुन्छ, किड्स हुनुहुन्छ, सो उहाँहरूको लाइफ नै खत्तम हुनसक्छ म फेल भयो भने। सो त्यो कुराको चाहिँ मलाई एकदम डर लाग्छ, त्यही कुरा नहोस् भनेर चाहिँ म मेहनत गर्न छोड्दिनँ।
ओके, हुन्छ ल अविनाश, तिमीसँग कुरा गर्न पाइयो र फिटनेस सम्बन्धी कतिपय कुराहरू लिन सकियो र यो हाम्रो पोडकास्टमा आइदिएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, thank you so much sir for inviting me. This is my first podcast actually.
Okay,
मैले अहिलेसम्म यस्तो पोडकास्ट चाहिँ दिएको थिएन, थोरै नर्भस पनि भयो होला म, माफ गरिदिनु होला।
होइन छैन, एकदम गुड, राम्रो छ, राम्रो छ, एकदम राम्रो छ। हुन्छ, हस्, thank you so much.
हजुर हजुर, thank you so much sir.
हस् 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 हस्।